नमस्ते, ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ र एकदमै ब्युटिफुल लेडी हुनुहुन्छ मसँग आज माता सबिता सरु शर्मा आचार्य।
नमस्ते,
उहाँसँगको यात्रामा छौँ हामी, गाडीको ट्राभलमा छौँ। सबिताजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ प्रजिताजी।
केमा व्यस्त आजकल?
काम त आजकल के हो र, अब हातेराई होइन, भविष्यवाणी गराई, हेराई देखाई, सल्लाह सुझाव दिए, त्यही हो।
आधेराई भविष्यवाणी गराई। आज धेरै राम्री पनि देखिरहेछ यहाँलाई, के को कमाल है?
होइन, राम्री त तपाईँकै आँखा राम्रा होला नि प्रजिता।
ओके, माताको कुरा आएपछि राजतन्त्रका कुरा अभियसली आउँछन् है। यो के राजतन्त्र भन्ने चिज फर्किने नै हो त नेपालमा माताका भनाइअनुसार?
होइन, अब माताको कुरा आए भनेपछि अरूले पनि कुरा गर्ने भइसक्यो नि त। अहिले समय त खराब छ, हामी जनताकै हिसाबले हेर्ने हो भने पनि राजतन्त्र त आए नै राम्रो भन्न थालिसके। अब धेरै मान्छेहरू परिवर्तन भइसकेका छन्। यो अहिलेको कलियुगमा सत्य कुरा पच्दैन, त्यसैले धर्म हिन्दू धर्म होइन, कर्मतिर लाग्नुपर्छ। धर्म मानेर के हुन्छ र के हो र वाहियात हो भन्नेहरू पनि चाडबाडमा यसपालि अति एकदमै राम्रो भएको देखिरहेको थिएँ। पोहोर परारभन्दा अत्यन्त तिहारहरूलाई पनि निकै रमाइलो गरेको दसैँहरू होइन, त्यसै अनुसारै हिन्दू धर्मकै यी संस्कारभित्र पर्छन् दसैँ, तिहार, तिज होइन।
माताजी, कुरा काट्न मन लाग्यो मलाई अलिकति।
अब चाहिँ विभिन्न चाड जुन छन् इम्पोर्टेन्ट, हाम्रा समग्र हिन्दू मात्रै नभएर सम्पूर्णले मान्ने चाड छन् नि, यी चाडहरूलाई चाहिँ हामीले एउटा धर्मकै रूपमा लिनु पर्दाखेरि चाहिँ हिन्दू राष्ट्र चाहिँ अवश्य आउनुपर्छ भन्ने लाग्छ प्रजिता।
गाडीमा छौँ हामी, एकदम धेरै जर्किङ पनि आइरहेछ, भिडियो म्यानेज गरिदिनु होला, कस्तो साउन्ड आइरहेछ भने मैले चेक गरिरहेको छैन।
हजुर,
माताजी, एउटा मलाई ट्याक्कै सोध्न मन लाग्यो, हिन्दू राष्ट्र फर्केन भने माताजीले गर्ने चाहिँ के हो?
होइन, हिन्दू राष्ट्र यस्तो छ, यस्तो छ, यस्तो छ।
एउटा भन्नु पर्यो नि त। अब सावित्रा सुवेदीले बलात्कारीलाई फाँसी दियो भन्दै कपाल मुण्डन गरिन्, माताजीले के गर्ने हो? यो एउटा भनिदिनु पर्यो क्या आज।
होइन, अब यस्तो छ, अब सावित्री सुवेदीलाई पनि एकदम उनले एउटा साहस, एउटा नारी हुन्, म उनको पनि एकदमै मैले हाम्रो लगभग 5-6 वर्ष, 6 वर्ष हुन लाग्यो के अरे उहाँसँगको कनेक्सन होइन।
या अभियसली एकदम साहसी हुन्, ब्रेभ लेडी,
हरेक कुरा हुँदा उहाँले मलाई सोध्ने पनि गरेको छ र सावित्री बहिनीले गरेको कामप्रति म अति एउटा लेडिज, एउटा महिला कसैले पनि आफ्नो ज्यान दिलाउन सक्दैन त्यसरी होइन, आफ्नो भइरहेको कपाल काटेर चाहिँ जनता एउटा समाजका लागि, एउटा राष्ट्रको लागि अग्रसर महिला सावित्री बहिनीलाई धेरै धेरै धन्यवाद छ।
सन्तुष्ट हुनुहुन्छ।
अब मेरो कुरा आयो, हिन्दू राष्ट्र आएन भने के गर्ने? अब होइन, आएन भने चाहिँ बोलौँला नि, आएन भनेको त कुरै छोडिदिनु, त्यो नआई त सुखै छैन। हेर्नुहोस्, सङ्घीयताको पनि काम छैन, यो देश टुक्रिने मेलो भइसकेको छ। 2 नम्बर क्षेत्रमा चाहिँ इन्डियाले भोलि त्यहाँका आर्मी पुलिसहरू दिनुपर्ने बाध्यता हुन्छ। यहीँ काटमार भइसकेको छ, विभिन्न मन्त्री विभिन्न पदहरू खोसिएका छन्, तछाड मछाड भन्ने गर्न थालिसके भनेको यो पहिल्यैदेखि मैले भविष्यवाणी गरेको हो। भइसकेपछि मैले पनि बोलेका कुरा हुँदैछन् है भन्ने कुरा चाहिँ मैले हजुरलाई जानकारी दिलाएको हो। तर राजतन्त्र त अचम्मले नै फर्किन्छ, त्यो नसोचेको कुरा हो। हिन्दू राष्ट्र र राजतन्त्र चाहिँ अवश्य फर्किन्छ। किनभने म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले लगाएको कपडा च्यातियो भने एक दुईचोटि त सिलाएर लाउनुहुन्छ होला, फेरि पनि च्यातियो भने त नयाँ चिज चाहिन्छ। त्यसैले च्यातिएर टालेका कपडाहरूको काम छैन, टालेका कपडाले घर बन्दैन, शरीर छोप्दैन। त्यसले गर्दा तपाईँहरूका शरीर छोप्यो भने पो तपाईँको इज्जत हुन्छ, तपाईँहरूको घर बन्छ। त्यस्तै कारणले मैले चाहिँ के भन्छु तपाईँलाई भने, त्यो भनेको उदाहरण मात्रै दिएको हो मैले। तर देशमा राजा आएपछि मात्रै देशमा शान्ति हुन्छ, सम्पूर्णको बुद्धि मनस्थितिमा दिमागमा सकारात्मक कुराहरू भरिनेछन् र सबै मान्छे पोजिटिभ र
कसै कसैले त राजाले चाहिँ सबिताजीलाई पाल्नु भएको छ भन्ने पनि सुनिन्छ नि।
ए लु त्यस्तो होइन हजुर, यो लु पालेको भए देखाउनुहोस् न प्रजिताजी। म नेताकै बारेमा पनि बोलिरहेको हुन्छु, कहिले माधव कुमार नेपालको बारेमा। मैले देशको नेताकै रूपमा हेर्ने हो भने राम्रो नेता माधव कुमार नेपाल मैले राम्रो देखेको छु होइन।
हजुर।
माधव कुमार नेपालको अत्यन्त एकदम म कुरा गर्न उसमा छु। राजेन्द्र महतोको पनि मैले कुरा गरेँ कि अब मलाई सबै नेताले पालेको हुन्छ र कमला पन्त अति राम्रो। अब तर देशमा त्यो भइदिए त्यो चाहिँ आउँछ नै भन्ने मेरो एउटा ठोकुवा भविष्यवाणी हो। मैले त्यो चाहिँ भन्न पाउँछु नि त। हरेक नेताजीहरूसँग पनि मेरो डिस्कस कुराकानी हुन्छ जहिले पनि।
हजुर हजुर हजुर। भनेपछि विशुद्ध यहाँले आफूले मनमा लागेको कुरा मात्रै गर्नुभएको, यहाँ राजातन्त्रको अथवा राजावादी होइन, राष्ट्रवादी हो।
हो, म पनि आफ्नो होइन, म राष्ट्रवादी हो। मेरो बुवा नै आफै एमालेमा आस्था गरेर एमालेका कुराभन्दा बाहेक गर्न दिनुहुन्न। म यो ऊवादी भन्ने होइन, म राष्ट्रवादी हो। राष्ट्रमा जनताहरूलाई विभेद भएको छ। अहिले नेताजीहरूले आफ्ना आफ्ना मान्छेहरूलाई जागिरमा लगाइदिने, सोर्स मन्त्री बनाइदिने, पैसा छ सबैलाई मानिदिने, पैसा नभएका जनता गरिब दुखीहरू रोएर बसेका छन्। राजा भनेको त सबैको साझा हो, राजाले सबैलाई समान र बराबरी दृष्टिले माया गर्नुहुन्छ, गरिब बक्सनुहुन्छ। त्यस कारणले गर्दाखेरि राजाको आवश्यकता पर्छ भन्ने मेरो एउटा भविष्यवाणी हो। त्यसैले म यति भन्छु, ठोकुवा दिन्छु, तपाईँहरूले अब यति लामो समय कुर्नु पर्दैन। तपाईँहरूकै आवाजबाट, तपाईँहरूकै कारणबाट राजतन्त्र अवश्य नै फर्किँदैछ। यो कुरा चाहिँ लेखेरै राख्दा हुन्छ तपाईँले प्रजिताजी।
माताजी एकदमै आजकल धेरै राम्री पनि देखिरहेको छु। यो माताजी के सिङ्गलै बस्ने हो?
ए होइन, अब राम्री भएर अब त्यो बिहे गर्नै पर्छ भन्ने छैन प्रजिताजी, होइन। अब सिङ्गल माताजीलाई एकछिन प्रजिताजी, माताजी भइसके पछाडि कसैको स्वास्नी श्रीमती बनिराख्नु जरुर छैन।
माताजीहरूले चाहिँ के बिहा गर्नु हुँदैन त?
म आफै समाजसेवामा, अरूको उद्धारमा, अरूका बिहेबारी हेराउनमा म व्यस्त छु। त्यसैले अरूको जिन्दगीका बारेमा बताउनलाई म व्यस्त छु। त्यो मात्रै नभएर देशका बारेमा बताउनलाई म व्यस्त छु। बिहे गर्नै पर्छ भन्ने मैले सोचेको छैन। भोलिको दिनमा अब त्यो भोलिले भोलि जनाउँछ त्यो हुने कुरा, तर आज मैले भविष्यवाणी हेर्दा म बिहे गरेर कसैको श्रीमती बनेर घरबार गरेर यसरी भविष्यवाणी गरेर बस्ने भन्ने मैले 0% मैले केही सोचेकै छैन। किनभने म मेरो काममा व्यस्त छु, मेरो कामलाई नै व्यस्तता छु र म कहीँ निस्किने पनि मेरो टाइम हुँदैन, होइन।
होइन, दुनियाँभरिको मिडियाहरूले तपाईँलाई कहिले चाहिँ बिहा गरेका कुराहरू लिइरह हुन्छन्, कहिले कोसँग केही जोडिरह हुन्छन् होइन?
होइन, बिहा गरेका कुरा लिइरहेका छैनन्। त्यो झारेझुरे मिडियाको मलाई काम छैन। मैले दिने भनेको क्यानाडा नेपाल र पिएनपी मिडिया र एभरेस्ट नेपाल, अब यिनै मिडियाहरू हुन्। अब पहिले 2064 सालमै होला कान्तिपुर एफएममा इन्टरभ्यू भएको थियो, त्यति बेरै तपाईँलाई पनि भेटेको जस्तो लाग्छ। झापामा पाथिभरा एफएममा इन्टरभ्यू भएको थियो।
हजुर हजुर,
एफएममा त इन्टरभ्यू भयो भयो, धेरै मिडियाकर्मी सञ्चारकर्मी दिदीहरूले मलाई सोध्नु भएको थियो। तर यसमा चाहिँ अब अहिले यस विषयमा चाहिँ हजुर अहिले मैले सोचेको छैन प्रजिताजी।
पाथिभरा डिजिटल सोध्नुहोस् न।
तपाईँले सोध्नुभयो, यो एउटा केटी मान्छे देखेपछि नसोध्ने कुरो भएन।
उमेर छ, चट्ट हुनुहुन्छ र अब धेरै माताहरूले विवाह गरेर पनि बसिरहनु भएको छ, आफ्नै लेभलको आफ्नै स्टाइलको होइन?
हजुर, होइन, उमेरले बताउँदैन प्रजिता। होइन, माता भएर बिहे गरेको त थाहा छैन, बरु बिहा गरेर घरबार बिग्रिएपछि चाहिँ विभिन्न माताजीहरू भएको चाहिँ थाहा छ मलाई, किनभने धेरैजनाको मैले त्यस्तो देखेको छु।
माता भएको चाहिँ थाहा छ। फ्रस्ट्रेसन भइसकेपछि माता।
अब फ्रस्ट्रेसन माता अलिकति काम नै आयो कि माता उब्रिन, मेरो त 7 वर्षदेखि नै हो आएको चाहिँ मलाई महसुस भएको।
तपाईँ त सानै उमेरदेखि हुनुभएको होइन?
त्यहाँबाट अब 9, 10, 11, 12 वर्ष म हेरिरहन्थेँ। अब यसैमा मेरो यो हेर्दै गर्नुहुन्छ, तपाईँको खुब फ्यान हुनुहुन्छ सुजित मिश्र, मेरो दाई हुनुहुन्छ, छिमेकी दाई दुबईमा, अति उहाँको पनि फलोवर्सहरू बढेका छन्। उहाँ अन्त्य त मेरो पनि भक्त, मेरो त दाई हो, मेरो भक्तभन्दा पनि उहाँहरूलाई थाहा छ। म सानो सानोमा चाहिँ पुरै सबैको हात खोसी खोसी हेर्ने मेरो चलन थियो होइन प्रजिता।
दाइ पाथिभरा डिजिटल सोध्नु ल।
अब अलिक स्वभाव पनि फरकै थियो, त्यस कारणले म मेरो यो समाजसेवा यसै कामले यसरी नै अगाडि बढेर धेरैको रोएका मान्छेलाई हँसाएको छु। म यसमा कन्फर्म छु। प्रजिता, तपाईँ एकैछिन
नर्मल्ली तपाईँलाई यो देशका बारेमा भविष्यवाणी गर्नुहुन्छ होइन, त्यतिखेर तपाईँलाई के कस्तो सिम्टमहरू आउँछ यहाँलाई नर्मल?
होइन, सिम्टम त मलाई अब पहिला प्लेन क्रास हुनुभन्दा 16 दिन अगाडि ओठ फुटेको थियो, अझै दागै छ प्रजिता यहाँनिर, यो मैले दागै देखाइहालेँ। फागुनमा 1 वर्ष हुन्छ, फागुनमा देखिहाल्नुहुन्छ मेरो ओठ कति फुटेको थियो। त्यही समस्या भएर म आएँ। केही सङ्केतहरू आउँछ कि जिउ भारी हुन्छ होइन, टाउको आलस्य हुन्छ, केही गाह्रो नै हुन आँटो लौ न, केही हुन आँटो भन्ने फिलिङ हुन्छ, अरू केही पनि त्यस्तो मैले देखाएको छैन प्रजिताजी, अरू त्यस्तो खासै होइन।
हजुर, यही तपाईँलाई ओठ फुटेका कुरालाई विषयलाई लिएर धेरै।
अनि होइन, अब ओठ फुटेको त त्यो मिडियाले फेक बनाएको नि, अब काम छैन।
हजुर।
हाम्रो नाम चलेका मान्छेहरूको प्रचार गरिदिए, फेसबुकमा लेखिदिए, मतलब अब भिडियो बनाइदिए, पैसा आउँछ नि त, पैसा मनी कमाउने बाटो हो यो। यो प्रजिताको पनि त्यही नै हो। अब प्रजिताले अहिले युट्युबले यति भ्युज बराबर यति आउँछ माताजी, एउटा युट्युब त खोल्नु पर्यो नि भनेको छ मलाई प्रजिताले पनि। राइट कुरा नि होइन प्रजिता, हो नि।
हजुर हजुर हजुर।
मान्छे पत्रकार किन बाँच्छ त, त्यसै त बाँच्दैन। अनि त्यो दुनियाँ छाडाबडीको भिडियो हालिदिने, मनपरी बोलिदिने, छाडा कुरा अर्काको बदनाम गराइदिने, चरित्र हत्या गराइदिने, त्यो कामले उनीहरूले पैसा कमाउने अरूलाई हुने भइरहेछ। तर don't worry, मलाई त्यो त्यस्तो लाग्दैन। ठुला मिडियासँग आफूले गफ गरिएको छ, के गरिएको छ, के बोलिन्छ, के भविष्यवाणी गरिएको थियो भन्ने कुरा थाहा छँदैछ प्रजिता। अब त्यही कुरा त्यो सबैले हेर्नु भएकै छ, अब प्रजिताले पनि हेरेकै होला होइन। अब त्यस्तै छ। धर्म गर कर्म नगर भनिएको छैन, कर्म गर धर्म मिल्छ भन्ने मान्छे हुँ म चाहिँ। बराबरी हुन् ती दुईटा, बेस्ट फ्रेन्ड जस्तै हुन्। कर्म गरेपछि मात्रै धर्म मिल्छ। मैले काम गरेको थिएँ, प्रगति पाएँ, मैले यति खटेको थिएँ, यति कमाएँ भन्ने बाटो पाइन्छ। त्यही त हो नि। अब म पनि तपाईँको मलाई वर्षौँदेखि पैसा पठाएको, कति वर्ष अगाडिदेखि क्वेसन सोधिदिनुहुन्छ, म पनि हजुरको भक्त माताजी, मलाई यति बेर हेराएको थिएँ भनिदिनुहोस् न भन्नुहुन्छ। त्यो आफ्नो उस हो होइन। अब आफ्नो काम कर्म गर्दै गर्ने हो, अरूले के के भन्छ भनेर बाटो हेरेर बस्यो भने त काम केही गर्न सकिँदैन।
ओके।
यस्तै कमेन्टकै पछाडि लाग्ने हो भने त प्रजिता अत्यन्त पीडा हुन्थ्यो होला।
Okay okay
मलाई खासै पीडा लाग्दैन प्रजिता, म 71 सालबाट कमेन्ट आउन थालेका हुन्। जुन दिन मैले रेटको कुरा अब त्यसै त हेरिँदैन, फ्रीमा हेर्ने पनि राम्रो होइन, रेट पनि राख्नुपर्छ भन्न थालेपछि मान्छेहरूले कमेन्ट गरेका हुन्। पैसाको पछि हरेक मान्छे लाग्छन्, त्यही त हो नि भन्दै अब म मेरा कुरा चाहिँ यति नै टुङ्ग्याउँछु प्रजिता।
okay okay
अरू केही छ Prajita?
okay, thank you so much, thank you so much. केही पनि छैन, एकदम यहाँको समय दिनुभएको, इन्टरभ्यू लिइरहेको छौँ हामी।
Thank you. गाडीभित्र बसेर यो टाइम नभई नभई पनि गरिराखेको छौँ होइन, धन्यवाद छ धेरै।
Okay, thank you so much, thank you so much. यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले हेरिदिनु भयो यहाँलाई पनि धन्यवाद।
Thank you.
यहाँलाई मन पऱ्यो भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट्स गरिदिनु होला, होइन माताजी?
हजुर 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 हो, धन्यवाद।
Okay, thank you so much, bye bye.